काठमाडौँ महानगरले अनधिकृत संरचना हटाउने कार्यलाई पुनः सुचारू गरेको छ। महानगरपालिकाले बुधबार महानगरभित्र रहेको अनधिकृत परिचयपाटी हटाउने क्रमको दोस्रो दिन 260 वटा बोर्ड हटाएको महानगर प्रहरीले बताएको छ। महानगरले बानेश्वर प्लाजाबाट 43 वटा, पुतली सडकबाट 43 वटा, महाराजगञ्जबाट 72 वटा र कालीमाटीदेखि बल्खुतर्फको सडक खण्डबाट 102 वटा परिचयपाटी हटाएको नगर प्रहरी निरीक्षक लीलाराज गच्छाले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहभागी कार्यक्रम स्थल नजिकै बम विस्फोट भएको छ। भोजपुरको तिवारी भन्ज्याङमा प्रचण्ड सहभागी चुनावी कार्यक्रम स्थल नजिकै एक व्यक्तिले बोकेको बम विस्फोट भएको हो। बम कुन हो र विस्फोट गराउने को हुन् भन्नेबारे थप जानकारी आउन बाँकी रहेको प्रदेश 1 प्रहरी कार्यालयका एसएसपी नवीन राज राईले जानकारी दिएका छन्। बम विस्फोट भए पनि कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। 15,000 थान नक्कली मतपत्रसहित एकजनालाई प्रहरीले पर्साबाट पक्राउ गरेको छ। मंगलबार जगन्नाथपुर गाउँपालिका 2 दसौता स्थितबाट एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको हो। भारतीय नम्बरको मोटरसाइकलबाट नेपाल आएका बिहारका 40 वर्षीय इजाजत अहमदले 15,000 थान नक्कली मतपत्र बोकेको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी दीपक गिरीले जानकारी दिएका छन्। निर्वाचन आयोगले कसैको डर, त्रास, धाक, धम्की वा कुनै पनि किसिमको प्रलोभनमा नपरी मतदान गर्न सबै मतदाताहरूलाई आह्वान गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै मतदाताको आफ्नो प्रतिनिधि गोप्य रूपमा छान्ने अधिकार रहेको स्पष्ट पार्दै त्यस विपरीत मतदान कार्यमा सहभागी हुने मतदातामाथि निर्वाचन कानुन बमोजिम कारवाही हुने चेतावनी समेत दिएका छन्। आयुक्त थपलियाले मत सङ्केत गरिसकेको मतपत्रको गोपनीयता भङ्ग गरिए सो मतपत्र गणना नहुने बताएका हुन्। नेप्सेमा करेक्सन देखिएको छ। अघिल्लो दिन 6.59 अङ्कले घटेको नेप्से साताको चौथो कारोबार दिन बुधबार भने 13.40 अङ्कले बढेर 1911.26 अङ्कमा चढेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 2.86 अङ्कले बढेर 376.57 अङ्कमा चढेको छ। 232 वटा कम्पनीहरूको 17,702 पटकको कारोबारमा 24,95,612 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 85,94,68,158 रुपियाँ पुगेको छ।